झिम्केको झटारो। हजुर नमस्कार।
नमस्ते हजुर।
हजुर, त्यो गायिका बुमसरी पुन भन्ने हो कि? त्यस्तै लाग्यो।
हो हो हो।
ए अनि नमस्कार है, नमस्कार।
नमस्कार।
अनि टिभीमा उसमा त देखिरहन्थे, तर आज चाहिँ प्रत्यक्ष देख्न पाइयो। हे भगवान्, कस्तो मेरो दिन।
होइन, तपाईँ को बोल्नुभयो? म त खासै चिनेन त।
ए म झिम्के, यो काठमाडौँमा भर्खर हिजो आएको, अनि यतातिर बसेको छु।
ए, झिम्के भनेपछि?
झिम्के हजुर, मेरो नाम झिम्के, सल्यानबाट।
ए ए, नाम त सुने जस्तै लाग्यो मलाई नि।
सुन्नुभयो होला, तर गाउँको मान्छे हेर्नुहोस्, म अब त्यस्तै हो अलिअलि। अनि हजुर यतै बस्नुहुन्छ कि कसो?
अँ, आजकल यतै छ बसाइ।
ए अलि नजिक बस कि
बस्नुहोस् न, बस्नुहोस्।
माथि बस्नु?
ल ल, माथि बस्नुहोस्।
के हो नि, आफू त गाउँले मान्छे, भर्खर हिजो आज चाहिँ गायिकासँग मजाले बस्नु पाएँ। घरमा झिया बुवाले त भन्छ थियो, काठमाडौँमा धेरै मान्छेहरू भेटिन्छन् अनि रमाइलो हुन्छ, साँच्चैकै रमाइलो हुँदो रहेछ। अब के आराम त हेर्नुहोस्, मेरो त यस्तै बानी छ, आँखा पनि अलिअलि झिम्काउने मान्छे, त्यही भएर नामै झिम्के परेको छ।
ए, राम्रो नाम रहेछ।
हजुर, अब के आराम त। अनि अब तपाईँको गीत त मैले टेलिभिजनमा हेरेको थिएँ, अनि युट्युबमा पनि हेरेको थिएँ, हेर्नुहोस्, मोबाइलमा पनि देखाएको थियो, कसले मोबाइलमा पनि हेरेको थिएँ, हेर्नुहोस्।
ए, धन्यवाद है
राम्रो गाउनु हुँदो रहेछ है। त्यो के भन्छन्, रामजी खानसँग गीत गाउनु भएको रहेछ, खुब राम्रो लागेको थियो।
हजुर हजुर। ए,
अनि अर्को के मुङ्राउ बस्ती, हुन त म पनि मुङ्राउ छोरो हेर्नुहोस्, सानो मुङ्राउ बस्ती।
मगरको बस्ती।
हजुर हजुर, मगरको बस्ती।
हजुर।
म अलिक सल्यानी भाषा अब उतैतिरको मान्छे पऱ्यो हेर्नुहोस्, त्यही भएर टोन अलिक त्यस्तै त्यस्तै आउँछ क्या। अनि हजुरका घर रोल्पा भन्नुभयो अरे हो?
हजुर हजुर।
ए रोल्पा कुन ठाउँ?
रोल्पाको रुम्टीगढी गाउँपालिका मसिना भन्ने ठाउँ।
ए मसिना, हामी मोटा, ए होइन होइन, मसिना गाउँ रोल्पा हाम्रो छिमेकी पर्नु हुँदो रहेछ है, हामी पनि सल्यानतिर का।
हजुर। अँ, छिमेकी। ए ए।
अनि के अरे आइसक्यो काठमाडौँतिर, म पनि कहिलेकाहीँ घुम्न जाउँ भनिकन आयो हेर्नुहोस्, अब कहाँ बसौँ के अरे भनिकन यतै बसौँ कि भनिकन आएको थिएँ, तपाईँ भेटिनु भयो आज।
हजुर। कहिले आउनु भएको?
लाई म त हिजो भर्खरमा आयो हुँ, भर्खरलाई गाडीमा चढेर हेर्नुहोस्, गाडीले उता मुङलिङतिर बन्द रहेछ, अनि जाम हुँदो रहेछ, अनि बल्ल बल्ल आज आइपुग्यो हेर्नुहोस्।
ए,
हिँड्न चाहिँ 3 दिन अगाडि हिँड्यौँ। अब के अरे त, अब यस्तै रहेछ है काठमाडौँमा त, खुब निकै रमाइलो रहेछ, बाहिर बाहिर पानी परेको छ। अनि मेरो गाउँमा त हेर्नुहोस् पानी परिकन हेर्नुहोस्, उता घर पारो मर्याउँछ हेर्नुहोस्, बाहिर पानी पर्याउँछ, अनि पारो मर्याउ पारोले आँखो तर्याउँछ हेर्नुहोस्, बेपत्ता भइहाल्छ हेर्नुहोस्। अब के अरे त, अनि अब काठमाडौँ यसो घुमौँ कि भनिकन आएको छु, अनि हरूसँग भेटेँ, अनि निकै रमाइलो लागेको छ क्या आज हजुरसँग। कति राम्री हुनुहुने छुएर हेरौँ कि जस्तो लाग्यो है।
छुन चाहिँ मिल्दैन पर पर।
ए साँच्चै यो त ठुलो ठुलो माना गाइकन छुन पाए त गते पर्छ त है।
फेरि तपाईँ घर बुढी भए फेरि रिसाउनु होला फेरि, त्यही भएर।
कहाँ हुनु हजुर, मेरो बुढी त अनि आँखोमा माङ्गो परिकन स्वर्ग बदल गई कि।
अरू होला नि तरुनीहरू।
अब तरुण छैन नि, एउटा छोरी थिए हेर्नुहोस्, त्यो छोरी पनि के के जात के के जाइबी केरेस लागिकन मरिगई। अनि छोरो थियो हेर्नुहोस्, छोरो पनि माओवादीको लडाइँमा आफ्नै त गोलो पट्किकन मरिगयो हेर्नुहोस्। अब क्या अरे म एक्लै छु हेर्नुहोस्।
ए,
अब खै यसो तपाईँ जस्ता पायो भने भन्नु लाग्यो, म पनि यसो ह्यान्डसमै लाग्छु क्या र, अलिअलि त बुढो भयो छैन, अलिक त जुङ्गा मात्रै अलिअलि कालो भइहाल्छन्। अब के अरे हेर्नुहोस्। अनि तपाईँका गीतहरू धेरै सुनाउँथेँ, अनि त्यसको बारेमा के कुरा गरौँ कि भन्ने मलाई लागिरहेको छ क्या।
हजुर। गर्नुहोस् न, गर्नुहोस्, के कुरा
ए अनि त्यो फेसबुकमा एड गर भन्ने चाहिँ निकै रमाइलो लागेको थियो क्या मलाई। म खुब नाचेको हेर्नुहोस् गाउँमा, हाम्रो गाउँमा त म सबैका मोबाइल आजभोलि मोबाइल क्या मोबाइल, ए मोबाइलले यस्तो रमाइलो बजाउने हेर्नुहोस्, फेसबुकमा एड गर के कखन भेट गर के भन्नुहुन्छ, एकचोटि गाइकन गीत गाइकन सुनाउनु नि त है, म सुन्ने लु, अहिले त खुब रहर लागिआउँछ मलाई, सुनाइदिनुहोस् त हजुर एकचोटि।
हो र? ए, हजुर हजुर।
आज हजुरको मुखले आएको छु, अब के अरे मुखले गाइकन सुनाइदिनु, अब टिभीमा त हेराउँछु भयो हेर्न त।
हेर्नु अनि त यो जुङ्गा नक्कले कि गरे होइन।
होइन मान्छे अब नक्कली पऱ्यो हेर्नुहोस्, जुङ्गा चाहिँ अहिले त पऱ्यो होला। काठमाडौँको त्यो पानीले अहिले त बिगारिरहेछ क्या हो, पानी झरी पर्छ।
ए त्यही भएर झऱ्यो हाल्छ नि।
अब के हराउँदा नि त्यो गीत सुन्न मन लागिरहेको छ, हेर्नुहोस् कस्तो राम्रो छ एकचोटि। झिम्केको झटारो।
मेरो गीत सुन्नु भन्नुभएको छ, म सुनाइदिन्छु। नाच्नुपर्छ नि फेरि।
न मजाले न गाउँमा त फर्स्टमा आउँछ,
गाउँमा त नाचेको छु भन्नु चाहिँ यहाँ कस्तो नाच्नु हुनुहुन्छ म पनि हेर्नु पर्यो।
खुब नाच्ने मान्छे क्या हो गाउँमा त। हेर्नु म नाचिहाल्छु, तपाईँ गीत त गाउनु पहिला है।
ल ल ल, हस् म गाइदिन्छु है।
हुन्छ हुन्छ।
हाय यो केटीसँग नजिकै भन्नेले मलाई गर्लफ्रेन्ड बनाउँछु भन्नेले फेसबुकमा एड गर। आफू त एक्लो न केटी साथी न केटा बोयफ्रेन्ड, झक्का झक्का छ जिन्दगीको छौ ह्यान्डसम आजै भेट गर। नजिकै भन्नेले मलाई गर्लफ्रेन्ड बनाउँछु भन्नेले फेसबुकमा एड गर। आफू त एक्लो न केटी साथी न केटा बोयफ्रेन्ड, झक्का झक्का छ जिन्दगीको छौ ह्यान्डसम आजै भेट गर। को छौ ह्यान्डसम आजै भेट गर।
त मलाई नदेखाउनु क्या हो, म फेरि अहिले भुसुकै परिन बिहोस भइगयो भने कसले उठाइदिने हो त?
यस्तो हिरो जस्तो देख्ने भएको छ नि।
अब कस्तो राम्रो आवाज,
सबभन्दा मलाई त जुङ्गा पो जत्रै मन पऱ्यो।
जात्रै मन पर्यो।
जुङ्गा चाहिँ जत्रै मन पऱ्यो।
अन्त क्या रे क्या सल्यान टाकुरिया मान्छे अलिकति मुखिया जस्तो मान्छेमा जुङ्गा चाहिँ यस्तो गरिकन अनि बानी त्यही परिहाल्छ क्या, यही त गरिरहने।
ए
अनि मुतिर एउटा आँखो झिम्क्याउने, तल जुङ्गा मसाल्ने, हेर्नु पछाडि त तरुनीहरू
होइन, तरुनी देखेपछि मात्रै आँखा झिम्काउनुहुन्छ कि अरू बेला नि?
कहाँ हुनु हेर्नु एउटा यस्तो क्या हो।
हजुर
अब तपाईँलाई भुनेल्छु अहिले, अलिअलि माया लाग्यो भने मात्रै हो एउटा आँखा यसो हुन्छ, धेरै माया लाग्यो भने त कहाँ हुनु, अझ दुइटा आँखा झिमिक त झिमिक, झिमिक त झिमिक।
हुन्छ। ए
हेर्नुहोस् अब क्या रे, त्यही भएर गाउँमा नामै झिम्किएर राखिदिएको छन् क्या हो।
ए
अनि त्यही भइकन अनि तपाईँले गीत गजब राम्रो गाउनुभयो हेर्नुहोस्, मलाई साह्रै मन पऱ्यो। अनि गीत त तपाईँसँग धेरै छन्, पहिला अरू कुराहरू गरौँ त है।
हुन्छ नि।
अनि तपाईँको घर रोल्पा मसिना, मेरो पनि त्यति पर्यटक हो सल्यान क्या हो छिमेकी।
हजुर हजुर। हो, छिमेकी हो।
अनि त्यो गीत सङ्गीत क्षेत्र भन्छ नि है, यो गीत गाउने अनि के के गर्ने, अनि त्यो चाहिँ कहिलेबाट सुरु गर्नुभयो त है तपाईँले?
हजुर भयो धेरै। अब निरन्तर लागि चाहिँ भर्खरै भर्खरै हो, 4-5 वर्ष भयो। गाउन चाहिँ पहिले सानोदेखि नै गाउँथेँ, गाउँमा हुने बेला।
ए गाउँमा डोको बोक्ने, बाख्रा चराउने है, भेडो चराउने।
हजुर हो, गोठालो जाने बेला, गोठालो जाने बेला गाउँथेँ।
हो साँच्चै गाउँघरतिर जानु मन लाग्दैन है तपाईँलाई?
लाग्छ नि, जान्छु गाउँघरतिर पनि।
ए निकै राम्रो हुनुहुँदो रहेछ।
यसचोटि चाहिँ गयो भने म तपाईँको गाउँतिर आउँछु।
ए आउनु होला, हजुरलाई निम्तो छ है।
हस्।
हाम्रो उतातिर त लामपाते यसो चिलिम खाने अनि गाउनु रमाउने अनि त्यसो पारो चराउने। हेर्नुहोस् मेरो त पुसुबाङ्गा बाख्रो थियो, अस्ति नै मरिगयो। अब गोठालो जानेन, अब काठमाडौँतिर बस्ने भनेको छु।
ए
अब के हो त। अनि अब हजुरको बुवाको नाम के थियो अरे?
मेरो बुवाको नाम चाहिँ मोहनलाल पुन।
मोहनलाल। अनि ज्याइका नाम?
हजुर। ज्याइका नाम चाहिँ डम्मी पुन।
ए डमी पुन, गजब राम्रो नाम।
हजुर राम्रै छ।
अनि तपाईँको भुमसरी पुन।
हजुर
अब क्यारो है, म पनि अलिकति हिँड्छु, मलाई पत्याउँदैन क्या,
मलाई त मन परेको।
साह्रै मन पऱ्यो नभन्नुहोस्। अहिले भुत्तुको भएन, पानी छर्ने मान्छे पाउँदैन क्या हो काठमाडौँ।
अरू त होइन, मलाई जुङ्गा चाहिँ जत्रै मन परेको।
हो मुसरे मुसरे गर्न मन लाग्छ। अनि तपाईँ देखिनु क्या मेरो जिउ चङचङ गर्छ क्या, खै के नहोला। झिम्केको झटारो। अब हेर्नुहोस् तपाईँका गीत असाध्यै राम्रा छन्, मलाई साह्रै मन पऱ्यो।
हजुर
अब हेर्नुहोस्, अब त्यो पछिकै एउटा अर्को गीत थियो क्या, के गीत थियो भने ए मुङ्राउ बस्ती हो।
मगरको बस्ती के, मगरको बस्ती हो।
ए मगरको बस्ती क्या रे, माझ सल्यानतिर बसेको मान्छे। अरे मुङ्गर भन्छ क्या हाम्रो गाउँतिर, मुङ्गरलाई मगरलाई मुङ्गर भन्छन् क्या हो। त्यही भएर त्यो मुङ्राउ बस्ती गीत कस्तो राम्रो लागेको थियो है। त्यो क्या भन्छन् है त्यो अर्का कहिले गाएको थियो तपाईँसँग त? अनि ए अँ सागर बाबु पुन, तपाईँ पनि भुमसरी पुन, सागर बाबु पुन।
सागर बाबु पुन के। हजुर।
अब तपाईँ के पुन पर्नुभयो त अनि?
म चाहिँ मान्छे चाहिँ काली छु, अब पुन चाहिँ गोरे पुन हुन्छ।
ए गोरे पुन, एकदम राम्रो।
हजुर।
म चाहिँ अलिकति काले पुन हो।
काले पुन झन् दिलवाले हुन्छन् त्यहाँ।
अनि त्यो गीत पनि यसो सुन्नु भए त राम्रो हुन्थ्यो। अनि त्योभन्दा अब अहिले तिजको गीतहरू केही छन् कि हजुरका?
तिजको गीत छैन, अब अलिपछि चाहिँ सालेजो आउनु लाग्छ।
ए सालै छ, कठैबाटै सालै छ।
हजुर।
हामी गाउँघरतिर गाउँ माथि गाउँ भेडो चराउने बेला हेर्नुहोस् यस्तै गरेर ढुङ्गाउनु बसिकन ए सालै छ भनिकन गाउँथ्यो क्या, कस्तो रमाइलो हुन्थ्यो।
ए
अनि त्यही सम्झना आउँछ। हेर्नु सालेजो गीतको बोल यसो अलिकति सुनाइदिनु हुन्छ कि भन्ने मलाई लागेको।
बोल चाहिँ गीतको बोल चाहिँ कुवाको पानी हो।
हजुर, हाम्रो उता त धाराको पानी हुन्छ क्या अरे।
अनि कुवा पनि हुन्छ, कुवाको हुन्छ, कुवाको पनि हुन्छ।
ए हुन्छ हुन्छ, हजुर।
सुनाइदिने हो र?
यसो सुनौ कि भनेर मैले नसुने नि, उता दाइभाइहरू बस्नु भइहाल्छ, हेर्नु भइहाल्छ, उहाँहरूले सुन्ने सोल्टीहरू, सोल्टी मेरा त सोल्टी कोही छैन नि क्या।
सोल्टीहरूलाई।
अब के गर्नु, अब तपाईँ हुनै बनेर हुँदैन, अब के गर्नु त सुनाइदिनु पऱ्यो एकछिन कि भन्ने बेला।
हुन्छ, म गाइदिन्छु। भर्खर रेकर्ड भएको छ, के अरे आदरणीय दाई खड्ग गर्भुजा र मेरो आवाजमा।
ए
त्यसै गरी शब्द लय नन्दबहादुर घरती हुनुहुन्छ, उहाँको लय र शब्द हो, मेरो र खड्ग गर्भुजा दाईको आवाजमा गाइदिन्छु।
अँ ए
सालेजो गीत हो।
ल गीत गाइदिनुहोस् है।
जति बेला जतिले दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, मेरो गीतलाई सुनेर सल्लाह सुझाव दिनु होला, विशेष गरी तपाईँको लागि है।
हजुर एकदमै एकदमै, म त नाचिहाल्छु अहिले, भर्खरै भर्खरै नाचिहाल्छु म त। ल गीत गाइदिनु न एकचोटि, थोरै सुनिहालौँ।
घोराइको मिनी बस होलेरी आयो सालैजो
ए
साँझमा फर्किने,
अहिले त नाचिहाल्नु।
हो साँझमा फर्किने, सोचे झैँ भेट नहुँदा हाम्रो सालैजो यो छाती चर्किने। अन्तै जोवन छैन कै साटेको मायालुले नभने ढाँटेको, अन्तै जोवन छैन कै साटेको मायालुले नभने ढाँटे, मायालुले नभने ढाँटेको।
निकै राम्रो गीत रहेछ यो। भर्खर रेकर्डिङ गरिसक्नु भएको छ?
भर्खर रेकर्ड भयो, अब बजार आउनु बाँकी छ।
ए बजार आउनु बाँकी छ।
हजुर
ल ल हजुर, यहाँ हाम्रा दाजुभाइहरू सबै हेर्नु पनि आत्याउँछन् क्या, कस्तो राम्रो गीत रहेछ भने अहिले भन्दा यस्तो गर्दा।
हजुर। हो र?
अनि निकै राम्रो गीत पो लाग्यो त, म पनि निकै नाचेँ त हेर्नुहोस्, पसिना आइगयो।
नाच्नु अझै नाच्नु होला गीत आयो भने चाहिँ।
अनि एउटा अर्को गीत पनि कता सुनेको थिएँ मैले, के भन्छन् त्यो, के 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 लुगा खोलिकन क्या हो त, के भन्छन् त्यो खोलाउनु जाने नुहाउने के भनिकन भन्थ्यो, त्यो गीत पनि सुनेको थियो कता कता है, बिर्सेँ।
तातो लाग्यो घाम होला,
ए हो, त्यही हो, त्यही गीत कस्तो राम्रो लागेको थियो, म अस्ति नै हाँसिनु मरिगएँ है। यो तिलक ओलीसँग गाउनु भइरहेछ त्यो।
हाँसेर झन्डै मरिरहेछ है।
धन्यले हेर्नुहोस्, म त पल्ट्याउँथेँ बगर है।
मरे भए त म बर्बादै हुन्थ्यो नि।
अब त्यो नुहाउनु जाने बेला मलाई पनि साथो लैजानु होला है सँगै, अब सँगै नुहाउला, कस्तो रमाइलो होला। अनि त्यो गीत अब खुब राम्रो लागेको थियो।
हजुर।
अनि कता कता देखाउँथेँ, हेराउँथेँ। हेर्नुहोस् मेरो त हेर्नु अलिकति नजर भन्ने पनि यस्तो तेज छ हेर्नुहोस्, ठ्याक्कै यो झिमझिमे नजर भयो भने यस्तो हेरेको छु क्या, हेऱ्यो भने टिभी लागेको छ हेर्नुहोस्, ट्याक्क देखिन्छ। अनि कसैले घर त घरतिर चार पाँचवटा मोबाइल कि आजभोलि जमानामा, हाम्रो जमानामा त मोबाइल कहाँ थियो हेर्नुहोस्। आज मैले त
होइन, तपाईँ कहिलेको जमानाको भने कि?
कहाँ हुन, म आज मान्छौँ र म धेरै पहिला मान्छौँ मेरो
ए त्यसो त बाजे हो भन्नुपर्छ क्या सानो त।
छोराछोरी नबाँचिकन मार्दै हो क्या। अब छोरी थिए हेर्नुहोस्, छोरी अब त्यो के भन्छन् है, त्यो केचाबी केडास लागिकन मरिगई।
ए
अनि छोरो चाहिँ अब त्यो माओवादीको लडाइँमा अब आफ्नै गोलो पट्किनु मरिगयो।
चाहिँ
अनि अब बुढी थिए, अब बुढी आँखामा माङ्खा परिकन स्वर्ग बदल गइगयो।
बस्नु भए तपाईँ मात्रै रहेछ है।
म मार्दैछु हेर्नु, अब क्यारो अब एक्लो जीवन, त्यही भइकन तपाईँ जस्ता मान्छे देखिकन मेरा मन चङचङ गर्छन् क्या।
ए
खुब राम्रो। अब आउँदै गरेको गीत त्यही हो होइन, खड्ग दाईसँग गाउनुभयो रहेछ, राम्रो रहेछ।
हजुर त्यही हो।
अनि हाम्रा हजुरसँग भेटिकन निकै रमाइलो लाग्यो। अनि हजुरको गाउँघरतिर के कस्तो छ हालखबर? आजभोलि पानी पर्यो होला, अनि खेत रोपाइ चल्या होला, अनि हजुरको के छ त विचार गाउँघरको बारेमा?
अब गाउँघरतिर आजभोलि खेत रोपे हालान्, धान रोपे हालान् कि खेत रोप्नु भन्दा पनि धान रोपे हालान्।
हजुर हजुर,
अब रमाइलै छ होला।
तपाईँलाई मन चङचङ गर्दैन है कहिले काहीँ?
गर्छ नि गर्छ। गोठालो गएको याद आउँछ, ग्वाला भन्छ कि उतातिर, ग्वाला गएको याद आउँछ, घाँस काट्नु।
ग्वाला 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 जाने, डिङ्नो समात्ने, अनि भैँसो लखट्ने।
हो त्यही त,
मेरो त क्या पुसो बाङ्ग्या बाख्रो थियो एउटा, त्यो पनि मरिगयो बिचरा।
घाँस खान नपाए त मर्नु भयो नि।
कहाँ हुनु अनि बगाना घाँस काटिकन हालिदिन्थे गाना।
तपाईँ तरुनीलाई आँखा झिम्काउन ठिकै भयो होला, अनि बाख्रा त मऱ्यो पो भोकले।
अब क्यारो हेर्नु, आँखा झिम्काउने सानैदेखि बानो क्या, बानो बानो पऱ्यो भने क्यारो। अब तपाईँतिर हेर्दा पनि आँखा झिम्किन्छ, कति आँखा मारेन नभन्नु होला नि, फेरि नामै झिम्के परेको छ क्या मेरो।
ए ए
अनि त्यसो भए रोल्पा निकै रमाइलो ठाउँ छ, म पनि गएको छु क्या स्वर्गद्वारी दर्शन गर्न।
राम्रो छ।
त्यही बाटो हिँडेको थिएँ, अब मसिना झिना
हो मेरो घर जाने बाटो पनि त्यही हो, स्वर्गद्वार जाने बाटो हो।
ए धेरै राम्रो ठाउँ रहेछ है।
राम्रो छ।
माथि माथि के भन्छ न त्यो लिबाङसम्म पुग्याउँछ।
ए निलङ्गल माथि पर्छ।
हजुर।
हजुर
अनि तपाईँ काठमाडौँ आउनुभयो कति वर्ष भयो?
भयो, अब 5 वर्ष पुग्न लागिसक्यो।
ए 5 वर्ष पुगेपछि।
हजुर
अरू यो गीत सङ्गीत भन्दा पनि बेग्लै हुन्छ नि आफ्नो कमाइ खाने भाँडो।
हजुर।
के गर्नुहुन्छ त अनि अरू केही गर्नुहुन्थ्यो होला है?
अरू त केही नै, अरू केही गर्दैन,
त्यत्तिकै बस्नुहुन्छ। ए गीत सङ्गीतबाट अलिअलि खाने बाटो आउँछ होला केही?
थोरै थोरै आउँछ, पेट पाल्ने त्यति मात्रै, पेट भर्ने भने हुन्छ।
थोरै थोरै आउँछ। एउटा कुरा भनौँ,
दुईवटा कुरा भन्नु
बिहा भइआउँछ कि नै?
छैन नि,
छैन? मेरो नि भइआउँछ छैन। हेर्नुहोस् कस्तो हेर्छ मान्छे त, जुगा बिहा भइआउँछ छैन।
ठ्याक्कै मिल्यो है।
यसो कुराकानी मिलाउनु पर्छ क्या क्या। हेर्नुहोस्, आफू पनि एक्लो मान्छे, तपाईँ पनि एक्लो मान्छे हुनुहुँदो रहेछ। अनि हजुरको उमेर त के 20-25 त काट्दैन है भयो।
भयो भयो।
अनि कहिलेकाहीँ यसो त्यो बोयफ्रेन्ड हुन्छ नि आजभोलि क्या, त्यो यसो मन चङचङ गर्दैन, कसै रमाइलो गरौँ भन्ने जस्तो लाग्दैन तपाईँलाई?
तपाईँ जस्तो देखिँदा हुन्छ क्या।
मलाई नसुन्नु क्या, मलाई करेन्ट लाग्छ क्या, करेन्ट लाग्यो भने भुक्लुक ढलिहाल्छु अहिले। अनि मन चङचङ गर्दाखेरि यसो आजभोलि त फोन फेसबुक त्यो क्या क्या भन्छ नि त मोबाइलमा, त्यो मोबाइलमा फेसबुक बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दा कहाँ हुनु हेर्नुहोस्।
फेसबुक भन्छ न। हजुर।
अस्ति त मेरो घरको पल्लोपट्टिको बड्डो क्या हौ, एउटा बड्डो 60 वर्ष बड्डोले भर्खर केटी फगाएको थियो क्या फेसबुकबाट। अनि त्यस्तो हुँदो रहेछ हेर्नुहोस्।
ए
मलाई पनि फेसबुक चलाउन सिकाइदिनु पऱ्यो क्या हौ। अब म पनि कोही तपाईँ जस्तै यसो भए पनि मलाई पनि म पनि एक्लै छु, अनि कहाँ हुँदैन। ल एकदम खुसी लाग्यो हेर्नुहोस्। अब तपाईँसँग भेट गर्दाखेरि यो हाम्रो यो क्या भन्छन् है यो रेस्टुरेन्ट पनि अब तपाईँ चिया खान लाग्नु भयो हुनु। अनि
चिया भ्याइसकेको थिएँ, अगाडि खाइसकेँ।
ए त्यसो म मौकामै आएको छु गफ गर्ने मौका आएन।
हजुर।
अनि अरू नयाँ नौलो के छ त, पछि भविष्यमा के गर्ने विचार छ हजुरको? अनि चाइनिजलाई केही त सोच गरिकन आउनुभयो होला है।
अब भविष्यमा केही छैन, अब त्यही गाउने गाउने क्षेत्र नै हो, गायिका मात्र हो, अरू त छैन त्यस्तो।
भविष्य उज्जवल छ हजुर। कतिपय मान्छेहरू हेर्नुहोस् काठमाडौँ आउँदा रहेछन् हेर्नुहोस्, काठमाडौँ भने यस्तै चिज हेर्नुहोस् यहाँ त झिम्केको झटारो।
हजुर
अनि मैले त सुनेको थिएँ हेर्नुहोस्, अब गायक गायिका बनिसकेपछि त्यो के भन्छ नि त मञ्च क्या मञ्च स्टेज प्रोग्राम भन्छन् नि अहिले, त्यसमा गयो भने खुब पैसा कमाउँछन् भन्छन्, त्यसको बारेमा के हुन्छ होला है? हजुर कति ठाउँमा जानुभयो त्यस्तो गाउन?
जान्छु म पनि, बोलायो भने चाहिँ जान्छु।
ए, अहिलेसम्म कहाँ कहाँ पुगेर आउनुभयो त, केही जानकारी?
म नेपालभित्र चाहिँ धेरै ठाउँमा गएको छु, धेरै जिल्लामा गएको छु। अनि बाहिर विदेशतिर गएको छैन अझै त।
विदेश जानुभएको छ कि नै?
के अरे इन्डियासम्म चाहिँ गएको छु।
कहाँ हुन हाम्रा गाउँका त, हाम्रा त्यो पनि विदेशै त हो है, हाम्रो लागि भारत पनि विदेशै हो, इन्डिया पनि विदेशै हो, हिन्दुस्तान पनि विदेशै हो।
हो।
हेर्नुहोस् क्या, म त झन् 3वटा देश घुमिकन आएको छु।
ए,
3वटा देश घुमिकन आयो हेर्नुहोस्, त्यो देशका नाम क्या भन्छ, क्या भन्छ भाइ, एउटा भारत, एउटा हिन्दुस्तान, एउटा इन्डिया क्या हो, 3वटा देश घुमिकन आएको छु म। अब क्या हेर्नुहोस्, म पनि त्यस्तै त्यस्तै मान्छे, गाउने मान्छे।
अनि इन्डिया भारत भने एउटै होइन र?
साँच्चै थाहा पाएँ क्या हो, अनि
म त के
थाहा पाएछ नि तर एउटै खै भन्न त अरूले भन्थे क्या र 3वटा देश भनिकन म त गएँ घुमफिरिकन आइहाल्छु। अब त्यो त मलाई थाहा भएन। अनि अब विदेशतिर हजुर जाने प्लान के कसो छ कि केही छ कि हजुरको? अब ए गयो भने मलाई एउटा खेलाउने ल्याइदिनु होला क्या विदेशबाट, अचम्मै राम्रो पाउँछ त्यतातिर।
अब भयो भने त जाने हो।
हवाईजहाजमा सुइँ जाने, अनि चाइनिजहरूलाई सुइँ आउने, निकै पैसा पनि खुब कमाउँछन्
म विदेशतिर गयो भने चक्लेट ल्याइदिन्छु नि।
हुन्छ। अनि त्यो एउटा गीत के भनेको थियो क्या मैले अघि, त्यो क्या भन्थेँ के त्यो खोलामा नुहाउने क्या, तातो लाग्यो घाम, अनि के कपडा खोलिकन कता कता जाम क्या भन्नुहुन्थ्यो, हो त्यो गीत सुन्न मन लागेको थियो क्या हजुर मुखबाट।
तातो लाग्यो घाम।
अनि गाइदिनुहुन्छ भने यसो सुनिहाल्नु है।
हुन्छ, म सुनाइदिन्छु है। मलाई बायाँ पनि पोल्यो दायाँ पनि पोल्यो, मलाई बायाँ पनि पोल्यो, खोलातिर नुहाउन गयो झ्यापै लुगा खोल्यो, हजुर तातो लाग्यो घाम, तातो लाग्यो घाम, हजुर तातो लाग्यो घाम, लुगा सुगा छराउँछु र नुहाउँछु कसले गर्छ काम, लुगा सुगा छराउँछु र नुहाउँछु कसले गर्छ काम।
कस्तो राम्रो गीत, यो गीत त मैले गाउनु पऱ्यो भने थाहा छ कसरी गाउँथ्यो होला।
कसरी गाउनुहुन्थ्यो?
ए तातो लाग्यो घाम हजुर तातो लाग्यो घाम, लुगा सुगा छोराएर अँ गर्न जाम। यस्तो राम्रो गीत होइन। म पनि गायककार थिएँ क्या पहिला पहिला, गाउने गायककार क्या, मादलसँग यसरी गाउँथेँ।
अनि कहाँ लुगा सुगा चढाएर अँ गर्न जान्छ त?
अब क्या हाम्रो गाउँतिर त्यस्तो गरिकन जान्थ्यो त, होइन कहाँ जङ्गल यहाँ यहाँ काठमाडौँमा पो टोइलेट क्या क्या शौचालय क्या भन्छन् त्यो चर्बी क्या भन्छन्।
तर बच्चामा पो जाला नि।
अस्ति घरबाट आउँदाखेरि हेर्नुहोस् भर्खरै यस्तो पेट दुखाएको थियो हेर्नुहोस्, अनि त्यो बस पार्कको झरियो हेर्नुहोस्, झरेपछि अब म त्यो के भन्छन् है चर्बी लगाइगयो। चर्बी लगाउँदा यसो हेरेर त शौचालय लेखाएको थियो क्या।
ए ए
अनि त्यहाँबाट यहाँ त त्यो अगन ठाउँ रहेछ भनिकन गइयो खुसी भइकन। गाउँघरमा त कालनामा गरे मान्छे, अब यहाँ त त्यस्तो ठाउँ हुँदो रहेछ हेर्नुहोस् है।
हुन्छ हो।
अब भिड त गइहाल्यो, बाहिर बोर्डमा लेखाउँथ्यो हेर्नुहोस्, अब दिशा गरेको 10 रुपियाँ, अब पिसाब गरेको 5 रुपियाँ लेखाउँथ्यो क्या।
हजुर हजुर।
अब के अरे होइन, मलाई त दुइटै आएको थियो होइन, म त भिड त गएँ हेर्नुहोस्, सुरुवाल खोलिकन दिशा गरेर होइन, दिशासँग मैले पिसाब पनि फेरेँ हेर्नु, त्यसलाई थाहै पाएन हेर्नु। म त बाहिर आएँ 10 रुपियाँ मात्र तिर्किन आयो त, म पनि कम बाटो छु र मान्छे।
आम्मा हो, त्यस्तो बाटो है, त्यसै नाम झिम्के होला त।
झिम्क्या झिम्क्या।
ए झिम्के।
अब तपाईँको हेर्नु न, अब त्यहाँ दिशा गरेको 10 रुपियाँ, पिसाब गरेको 5 रुपियाँ, 15 रुपियाँ तिर्न पर्थ्यो।
15 रुपियाँ हो,
अब म पनि बाटो मान्छेभित्र दिशासँगै पिसाब पनि हान्थेँ होइन, 10 रुपियाँ मात्र तिर्किन आएको छु हेर्नु, यस्तो ठाउँ रहेछ काठमाडौँ।
5 रुपियाँ बच्यो है।
अब 5 रुपियाँ बचेन हेर्नु।
अँ, 5 रुपियाँ फाइदा आएछ।
अनि अब धेरै कुरा गरेर जस्तो लाग्छ तपाईँको अलिकति यो क्या भन्छन् है, दिमाग खराब भन्छन् क्या, त्यस्तो त भयो छैन, रमाइलो लागिरहेको छ मलाई त, निकै रमाइलो लागिरहेको छ।
भएको छैन, रमाइलो हो।
अनि अरू केही काठमाडौँमा बसिकन केही जागिर सागिर यताउति केही गर्नुहुन्छ कि हुँदैन है?
केही पनि गर्दैन, बस्नु।
केही गर्नु हुँदैन, यस्तो राम्रो। अनि बिहेको बारेमा के छ तपाईँको विचार?
तपाईँ जस्तो ह्यान्डसम पाए त गर्ने हो नि।
अब नि त्यस्तो नभन्नु। अनि राम्रो केटो, ह्यान्डसम केटो पाएपछि बिहा गर्ने विचार छ कि छैन त हजुरको?
छ कि तपाईँ जस्तो पाएपछि चाहिँ यस्तो ह्यान्डसम मान्छे पाए त।
अಯ್यो बाबै, जे बाबै, मेरा त घर छोराछोरी थिए, अब के गर्ने, मरिगयो पो।
त्यही त, अहिले त सिङ्गल त हुनुहुन्छ नि, एक्लै।
त्यसो भए हात मिलाउनु त, एकचोटि हात मिलाउ, मिलाइहाल, हात मिलाउनु न।
अझै फेरि अहिले देखेपछि लाज हुन्छ कि भयो।
एकछिन आँखा चिम गर्नुहुन्छ क्या हो दर्शकले?
भयो।
नगर्ने?
त्यसै भए अलि साथ साथै बसौँ है त।
लाज लाग्छ कि मलाई फेरि।
अनि त्यसै भए बिहा गर्ने विचारमा भोलि भोलि बिहा गरेपछि हुन त होइन छोराछोरी हुन्छन्, अनि टोके टोके नि हुन्छन्, धेरै हुन्छ, त्यो टोकेर पाल्नु पऱ्यो, खिलाउनु पऱ्यो, अनि आफूले गीत सङ्गीत क्षेत्र फेरि हराइजान्छन् क्या हौ। त्यो बिहा गर्नुभन्दा अहिले केही दिनपछि बिहा गर्ने अहिले मेरो विचारमा क्या हौ। अब तपाईँको त के छ विचार, कि बोयफ्रेन्ड सोयफ्रेन्ड बनाउनु भयो होला, अनि त्यो
हजुर छैन,
छैन बोयफ्रेन्ड चाहिँ
कसैले हेर्दिन,
मैले त हेरेको छु त, मैले त हेरेको छु त हो।
तपाईँ जस्तोले मात्रै हेर्ने।
त म पनि के कम छु र, अनि म पनि ह्यान्डसम छु, अलिकति जुम्रो मात्रै परेको छ क्या यता,
त्यही त। छि,
अलिकति कराउने मात्रै जुम्रो परेको छ। त पारामा मान्छे, पाहाडमा नुन बोक्ने, हाट जाने, भेरो चराउने, अनि कुम्लो बोक्ने मान्छे अहिले त भइहाल्छ नि। अनि अब लौ त भुम्सारी पुन भन्ने गायिका भन्ने कैसरा छन् भनेको थियो। अनि काठमाडौँ आइकन तपाईँसँग प्रत्यक्ष भेट भइकन मलाई धेरै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो। छिमेकी मान्छे झिम्के है,
छिमेकी मान्छे फेरि फेरि ए हजुर, मेरो नाम झिम्के।
झिम्के नाम चाहिँ सुनेको थिएँ, आज भेट्न पाएँ।
हजुर, त्यो आँखा
साह्रै राम्रो हुनुहुँदैछ मान्छे, बोलीचाली पनि एकदम राम्रो, मन पर्यो मलाई त साह्रै बोली।
धेरै मन नपराउने होइन, सपनामा पनि आइकन यसो फेरि लप्पर्ला नि भनेर
सबैलाई किन विपनामै हो।
लप्पऱ्यो भने त फेरि त्यसलाई हेर्नुहोस्, म काठमाडौँमा नयाँ छु। अनि अब आजको कार्यक्रमलाई यति अलि त टुङ्ग्याउँदै म तपाईँसँग बिदा लिन चाहन्छु। मलाई पनि त खोइ बोलाएको छ, जानुपर्ने छ क्या कहीँ भेट्न।
मलाई ए म पनि जान्छु है सँगै।
अनि त्यो मिस समितिको त्यो छोरो हो कि क्या, त्यो मलाई नि घरबाट मोबाइल पठाइदिएको थियो उहाँ विदेशबाट, अनि मोबाइल पठाइदिएको छु, अनि लैकन जानु होला भन्दै थियो।
ए ए ए हजुर,
अनि त्यो तपाईँको मोबाइलबाट एउटा सेल्फी हानिदिनु कि जस्तो लाग्यो।
सेल्फी हान्ने र
हानिदिनु हानिदिनु, एउटा सेल्फी हानिदिनु, मलाई कस्तो रहर लाग्छ क्या हौ सेल्फी हान्न।
आहा,
ल हानौँ त हजुर, राम्रो रहेछ मोबाइल पनि।
यति राम्रो मान्छे फोटो कति राम्रो होला है।
ओ त्यो सेल्फी हान्ने बेला यस्तो कस्तो गर्छ नि, यस्तो यस्तो, ल हान्ने लौ हान्ने लौ।
ए यस्तो आहा, राम्रो आयो है, सेम बाजे जस्तै आयो नि।
ल अब बाजे नाति, बाजे बाजे नाति जे भए नि भइगयो, अब जात मेरा गइगयो। अब मलाई अब अलि त ढिलो भइहाल्छ, अनि तपाईँसँग फेरि भेट्ने बाचा गर्दै कुराकानी गरौँला है।
हजुर, के गर्ने, छोड्न मन त लागेन।
दिन धेरै भइरहेको छ नि काठमाडौँ, म पनि अलिक धेरै बसिकन जाने छु। अब कम्तीमा पनि 6 महिना बस्ने गरी आएको छु अहिले त।
ए ए त्यति बेला
अनि 6 महिनासम्म त कतिचोटि भेट भइहाल्छ। अनि तपाईँको नम्बर दिनु होला, अनि फेसबुकमा नि यसो क्या
हजुर। होइन, फेसबुक आइडी के छ तपाईँको नाम?
फेसबुक आइडी खोल्छु, अब खोल्नुला। अब झिम्केको झटारो भन्ने एउटा खोल्ने भनेको छु। अब कम्प्युटरमा गइ खोल्नु पर्ला, अनि त्यसपछि तपाईँले दिउँला है त। अनि तपाईँको नम्बर पनि दिनु होला त्यसैमा। झिम्केको झटारो।
यति बेला जतिले आजको विशेष गरी मेरो भलाकुसारी, विशेष गरी हाम्रो झिम्के दाई, उहाँलाई thank you so much भन्न चाहन्छु। जतिले यति बेला मनास्लो टिभी हेरिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अगाडिको दिनहरूमा जसरी माया गरिदिनु भएको छ त्यसरी माया गरिदिनु होला। तपाईँको साथ, तपाईँको मायाको खाँचो छ। मैले तपाईँको माझमा छिट्टै ल्याउँदैछु सालैजो भाका, विशेष गरी कुवाको पानी खड्ग गर्बुजा दाई, त्यसै गरी मेरो आवाजमा त्यो सुनेर साथ दिनुहोला। नन्दबहादुर घरती मगरको लय शब्दमा तपाईँलाई नचाउन हँसाउनको लागि फेरि आउँदैछु तपाईँको माझमा, माया गरिदिनु होला भन्दै यतिन्जेलसम्म जतिले हाम्रो भलाकुसारी सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र यति भन्दै म तपाईँको माझबाट ओझेल पर्छु। त्योभन्दा अगाडि यस मनास्लो टिभीलाई माया गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको सब्सक्राइब गरेर साथ दिनुहोला, माया दिनुहोला। तपाईँको साथ र मायाको खाँचो यति बेला मनास्लो टिभीलाई छ भन्दै तपाईँको साथ र माया हामी सदाभर पाइरहनेछौँ भन्दै हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय।